हेलो साथीहरू, नमस्ते। मेरो न्यू भ्लगमा आज साथीहरू म चाहिँ फेरि पनि तल दाइको घरमा जाँदैछु साथीहरू। अनि दुधको पैसा पुऱ्याउनु जानु छ। अनि यतापट्टि फेरि पनि टाउनतिर गएर स्कुटी बनाउनु छ। मेरो स्कुटीले साह्रै दुःख दिएको छ भन्छ साथीहरू, गाडी र साडीले बहुत दुःख दिन्छ भन्थ्यो, त्यस्तै भएको छ मेरो पनि। गाडी चाहिँ यो हो, यो गाडीले नबनाइकन भएको छैन साथीहरू। गाडीले स्टार्ट गरेर जानु पर्यो पहिला दाइको घरमा, अनि त्यहाँबाट फेरि टाउनतिर जानु छ साथीहरू। मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। साथीहरू फेरि म चाहिँ पैसा निकाल्न जानु पर्यो। हिजो अस्ति त एटिएममा पैसा थिएन, आज चाहिँ फेरि चेक गरेर हेर्छु, पैसा निकाल्नु छ साथीहरू। एटिएममा पनि पैसा हुँदैन, किन हो किन थाहै छैन, एकबार चेक गर्नु छ मलाई। एटिएम भित्र पसेर कार्ड हालेर हेरेको, मैले चाहिँ पिनको प्रब्लम देखाएको छ, पैसा निस्किन सकेन। साथीहरू मेरो चाहिँ पैसा निस्केन, एकदम पैसा निकाल्न सकेन, गाह्रो भयो। अब फेरि जान्छु उतातिर दाइको घरतिर। साथीहरू म चाहिँ जाँदैछु स्कुटीमा, गुटुटुटु कच्चा बाटो भएर। बाटो नि हेर्नु न यस्तो छ, गङ्ग्राङ गुङ्ग्रुङ, स्कुटी उफ्रेको उफ्रेकै गटाटर गटाटर गर्छ, पछार्छ होला। त्यति राम्रो भ्यू आउँछ है पारीतिर, पानी पर्नु लागेको छ, धुम्मिया छ साथीहरू। यो त फटाफट पानी पर्छ पो त फेरि, अलिअलि धुम्यो भने त। साथीहरू म चाहिँ आइपुग्यो दाइको घरमा। आया लाग्यो अब चोटले, गाईले दममा दम पराल खाँदो रहेछ। ए मजाले ऊ यता पनि छ पराल घाँस मिसाएर खाँदैछ, मिसाएर दिनुभएको रहेछ अनि खाँदैछ गाईले नि। यो चाहिँ हाम्रो दाई एक्लैले हेर्नुहुन्छ, 22-23वटा छ गाई, त्यहाँमाथि बाख्रा यस्तै छ खाने चाहिँ। नागाल्यान्डमा चाहिँ गाईहरूले जर्सी गाई यस्तै पाल्छ हौ। ल म दाई के गर्नुहुँदैछ? पराल चाहिँ दुई तिन टाटा दुई पिकअप ल्याएको थियो साथीहरू, त्यो चाहिँ सक्यो है। एक टाटा चाहिँ सक्यो, यहाँ दुई टाटा छ, यो पनि सक्नु लागेछ। यता पनि छ पराल। गाई चाहिँ 20-25वटा छ साथीहरू। भर्खर भात खानुभएको? ए साथीहरू मैले चाहिँ पैसा दिइसकेँ दाइलाई। अब म चाहिँ घरतिर निस्किनु पर्यो, घरतिर नभएर स्कुटी बनाउनुतिर पो जानु छ हौ साथीहरू। फेरि पनि पैसा चाहिँ दियो, मैले क्लियर गर्यो, अब स्कुटी बनाउनु जानु छ साथीहरू। अब म चाहिँ निस्किसक्यो, अब चाहिँ स्कुटी लिएर अब फेरि बनाउनु जानु छ। अब दाइको घरबाट चाहिँ म निस्किसक्यो, अब स्कुटी बनाउनु जानु पर्यो है। र म चाहिँ यहाँ स्कुटी टायर हाल्नलाई आयो। अब स्कुटीको टायर नौतुन हालेर फेरि गाडी बनाउनु जानु छ अर्कै ठाउँमा। पुरानो भइसकेको थियो मेरो स्कुटीको टायर चाहिँ, पुरानो भएको थियो, अनि पम्चरको पम्चर भइराख्ने, अनि त्यतिखेर बदली गरेर चाहिँ जानुपर्ने छ भयो हो। अब मैले चाहिँ यहाँ बदली गर्नु छ, खोलेर लगिसक्यो, नौतुन हाल्नु छ हौ, नौतुन पुरानो भएछ। मेरो चाहिँ स्कुटीको टायर लगाइसक्यो साथीहरू। अब चाहिँ घरतिर जाने हो, घरतिर नभएर फेरि गाडी बनाउनु जानु छ। म चाहिँ बल्ल बल्ल यहाँ टिभीएसको ग्यारेजमा आएको छु साथीहरू। गाडी बिग्रेर सामान खोज्दा खोज्दा नभेट्ने, 3-4वटा ग्यारेजमा गएको अनि भेटेन मैले चाहिँ हो। बल्ल बल्ल यहाँ आएर ब्याट्री बिग्रेको भन्यो, अनि फिल्टर, एयर फिल्टर रे, अनि मोबिल बदली गरेको साथीहरू। मेरो चाहिँ गाडीको प्रब्लम ब्याट्रीको रहेछ साथीहरू।
अनि ब्याट्री र उसको प्रब्लम छ त्यहाँ। मेरो चाहिँ गाडीको ब्याट्री निकालेर लगिसकेको छ साथीहरू, बदली गर्नुपर्ने छ। ब्याट्री बिग्रेको रहेछ गाडीको। अनि एयर फिल्टर अनि मोबिल पनि बदली गर्छु। अनि मोबिल खोलेर निकाल्दैछ। अनि एयर फिल्टर पनि बदली गर्ने अरे मिस्त्रीहरूले। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, मिस्त्री भैयाले चाहिँ यहाँ एयर फिल्टर खोलिरहेको छ साथीहरू। गाडी चाहिँ यहाँ खडा गरेर राखेको छ, मोबिल बदली भइसक्यो, एयर फिल्टर पनि फिट गर्दैछ। अब ब्याट्री चाहिँ लिनु गएको छ मिस्त्रीले। अनि कतिखेर लिएर आउँछ थाहा छैन साथीहरू, आएपछि फिट गरेर जानुपर्छ फेरि पनि घरतिर। साथी मेरो चाहिँ गाडी फाइनली बनिसक्यो, अब म घरतिर जाँदैछु। म चाहिँ फाइनली घर आइपुग्यो।
के गोबर हिँडेको?
यहाँ यो ब्याट्री यो फेरेको मैले बदली गरेको, यसको दाम पनि पो 1400 पर्दो रहेछ साथीहरू। यो बिग्रेको रहेछ। अनि थुप्रै फेरि मैले चाहिँ गाडीको सामानहरू साथीहरू। बल्ल म चाहिँ घर आइपुग्यो। अनि अलिअलि सामानहरू ल्याएँ, इस्कुसको मुन्टा, अन्डा, डोरी लिएर आएको छु साथीहरू। मेरो भिडियोलाई मन पऱ्यो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। त्यसको लागि बाई बाई।